सो एउटा हरेक देश जसले चाहिँ आफ्नो करेन्सी प्रिन्ट गर्छ, त्यो हरेक देशको चाहिँ एउटा सेन्ट्रल ब्याङ्क हुन्छ है। सेन्ट्रल ब्याङ्क भनेको चाहिँ के हो भन्दाखेरि एकदम सुपिरियर मोनिटरी अथोरिटीमा बसेको एउटा संस्था हो। सो यही सेन्ट्रल ब्याङ्कले चाहिँ हरेक कन्ट्रीको चाहिँ आफ्नै मोनिटरी पोलिसीहरू बनाउने पनि काम गर्छ र साथसाथै त्यहाँ एस्टाब्लिस भएको डेभलपमेन्ट ब्याङ्क्स, कमर्सियल ब्याङ्क्सहरूको लागि लाइसेन्स पनि दिने गर्छ। हाम्रो सेन्ट्रल ब्याङ्क चाहिँ एनआरबी अर्थात् नेपाल राष्ट्र ब्याङ्क हो। त्यो सेन्ट्रल ब्याङ्कको वान अफ the major काम भनेको चाहिँ देशमा महँगाईलाई नियन्त्रणमा राख्ने, देशमा चाहिँ मनी सप्लाईलाई चाहिँ कन्ट्रोल गर्ने होइन। र साथसाथै सेन्ट्रल ब्याङ्कले चाहिँ अरू ब्याङ्कहरूलाई चाहिँ केही रेसियोजहरू चलाएर कन्ट्रोल गरिरहेको हुन्छ। सो अरू ब्याङ्कहरूबाटै हामीले चाहिँ प्रायः जसो लोन कारोबारहरू, के अरे मार्केटमा मनी सप्लाईहरू भइरहेको हुन्छ। सो त्यो मनी सप्लाईमा डाइरेक्टली या इन्डाइरेक्टली कन्ट्रोल गर्नको लागि चाहिँ सेन्ट्रल ब्याङ्कले फ्यु आफ्नो फाइनेन्सियल इन्स्ट्रुमेन्ट्स या फाइनेन्सियल पावर भन्छ नि, त्यो पावर चाहिँ चलाएर विभिन्न रेसियोको थ्रुबाट चाहिँ मार्केटमा पैसा पठाउने कि मार्केटबाट पैसा अब्जर्भ गर्ने कि लोनको इन्ट्रेस्ट रेट बढाउने कि लोनको इन्ट्रेस्ट रेट घटाउने कि, यो सम्पूर्ण निर्धारण चाहिँ सेन्ट्रल ब्याङ्कले गरेको हुन्छ।